साथीहरू सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई सामाजिक मूल्य मान्यता परम्पराबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? प्रश्न पुनः एकपटक, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? Option A Samaveda, option B रहेको छ ऋग्वेद, त्यस्तै गरी सी रहेको छ यजुर्वेद, त्यस्तै गरी डी रहेको छ अर्थवेद है, अथर्ववेद। कुन वेद होला जाति व्यवस्थाको वर्णन भएको? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी ऋग्वेद है साथीहरू। प्रश्न नम्बर 2 तर्फ जाउँ। नेपाली समाजको विशेषता तलको मध्ये कुन होइन? अप्सन ए रहेको छ धार्मिक सहिष्णुता, बी रहेको छ भौगोलिक विविधता, सी रहेको छ औद्योगिक समाज, त्यस्तै गरी डी रहेको छ प्राचीन कला र संस्कृति। के होला त यसको राइट एन्सर साथीहरू? नेपाली समाजको विशेषता तलको मध्ये कुन होइन भनेको छ, कुन होइन होला? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी औद्योगिक समाज होइन है साथीहरू। धार्मिक सहिष्णुता, भौगोलिक विविधता, प्राचीन कला र संस्कृति यो भयो, औद्योगिक समाज चाहिँ भएन है। प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? अप्सन ए 58, अप्सन बी रहेको छ 60, त्यस्तै गरी सी रहेको छ 59 र डी रहेको छ 61। कुन होला त यसको राइट एन्सर गेस गर्नु त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 60 है। प्रश्न नम्बर 4 तर्फ जाउँ। 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? Option A Lepcha, option B रहेको छ बनकरिया, अप्सन सी रहेको छ राउटे र डी रहेको छ हायु। कुन होला त ल? 6 महिना जङ्गल 6 महिना बस्तीमा बस्ने। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी बनकरिया है। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? अप्सन ए हिन्दू धर्म, अप्सन बी शैव धर्म, अप्सन सी प्रकृति धर्म र डी रहेको छ किराँत धर्म है। कुन हो त नेपालको सबैभन्दा पुरानो धर्म? शैव धर्म हो है। यसको राइट एन्सर बी रहेको छ शैव धर्म। प्रश्न नम्बर 6 तर्फ जाउँ। बुद्ध धर्मको दार्शनिक नियमका रूपमा रहेको ग्रन्थलाई के भनिन्छ? ए रहेको छ सूक्ति पिटक, बी रहेको छ नियम पिटक, सी रहेको छ धम्म पिटक र डी रहेको छ अभिधम्म पिटक। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अभिधम्म पिटक है। प्रश्न नम्बर 7 तर्फ जाउँ। चारवटा बौद्ध तीर्थस्थलमा तलको मध्ये कुन पर्दैन? चारवटा बौद्ध तीर्थस्थलमा तलको मध्ये कुन पर्दैन? ए लुम्बिनी, बी रहेको छ बोधगया, सी रहेको छ कुशीनगर र डी रहेको छ काशी। कुन होला त साथीहरू ल भन्नुहोस् त कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी काशी है। प्रश्न नम्बर 8 तर्फ जाउँ। महाभारतको कथा अनुसार धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षबाट महाभारतको युद्धमा भाग लिने को थिए? अप्सन ए रहेको छ युयुत्सु, बी रहेको छ दुशासन, सी रहेको छ जरासन्ध र डी रहेको छ जयद्रथ। अब यसको राइट एन्सर के होला ल भन्नुहोस् त साथीहरू, कुन होला? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए युयुत्सु है, युयुत्सु। प्रश्न नम्बर 9 तर्फ जाउँ। तल दिएका मध्ये कुन गलत छ? अप्सन ए रहेको छ सङ्गीतको सम्बन्ध सामवेदसँग छ। अप्सन बी रहेको छ गायत्री मन्त्र यजुर्वेदमा उल्लेख गरिएको छ। त्यस्तै गरी सी आयुर्वेद ऋग्वेदको उपवेद हो र डी रहेको छ माथिका सबै। यसको राइट एन्सर के होला त ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी गायत्री मन्त्र यजुर्वेदमा उल्लेख गरिएको छ, यजुर्वेदमा है गायत्री मन्त्र। प्रश्न नम्बर 10 तर्फ जाउँ। महादेवका तीन नेत्रले के के बुझाउँछ? अप्सन ए रहेको छ सूर्य, चन्द्र र अग्नि। सूर्य, चन्द्र र अग्नि ए भयो। अप्सन बी रहेको छ सूर्य, चन्द्र र ध्यान। अप्सन सी रहेको छ सूर्य, चन्द्र र ज्ञान। अप्सन डी रहेको छ सूर्य, चन्द्र र करुणा। कुन होला त ल भन्नुहोस् त साथीहरू, कुन होला यसको राइट एन्सर? महादेवका तीन नेत्रले के के बुझाउँछ? अप्सन ए सूर्य, चन्द्र र अग्नि यसको राइट एन्सर है। हस्त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।